तो अब नेपाल के जो प्रधानमंत्री बने हमको तो अब वो चाहिए, वो भी पसंद आ गए।
बालेन शाह को मतलब इन्डिया का
हम चाहते हैं। और क्या, हिंदू राष्ट्र का पहला प्रधानमंत्री बना बंदा।
भन्छ नि मान्छे एउटा हिन्दीमा, समय बडा बलवान रे भैया, समय बडा बलवान हो, त्यही अहिले भइराखेको छ साथीहरू। पहिला पहिला यिनीहरू नै हाम्रो नेताहरूलाई के भनिराखेको थियो भने कि इन्डियाको नेताहरूबाट सिकेर जाऊ, सिकेर जाऊ अनि आफ्नो देशमा पनि केही परिवर्तन गर। तर आज हेर्नुहोस्, यिनीहरू नै फेरि के भनिरहेछ भने इन्डियाको नेताहरूलाई नेपालको नेताहरूसँग सिक्नुपर्छ। नेपालको अब उहाँहरूले म के भन्न चाहन्छु भने नेपालको नेताहरूसँग मात्र होइन, नेपालको जनताहरूसँग पनि तिमीहरूले सिक्नुपर्छ कि परिवर्तन कसरी हुन्छ भनेर। अब यिनीहरू अहिले यस्तो पनि भनिराखेको छ भने कोही व्यक्ति हाम्रो नेताहरूलाई यस्तो पनि भनिरहेको छ, यो अब युपीको मुख्यमन्त्री योगी आदित्यनाथ जस्तो भयो, कोही भनिरहेछ होइन यो त मोदी जस्तो भयो, फेरि कोही यस्तो पनि भनिराखेको छ कि यो होइन यो राहुल गान्धी जस्तो भयो, त फेरि कोही यस्तो पनि भनिरहेछ यो नायक मुभीको अनिल कपुरको सेम रोल गरिरहेछ। तर यिनीहरूको जवाब चाहिँ म के दिन चाहन्छु भने हामी कसैको कपी पनि गरेको होइन, हामी कसैलाई देखेको पनि गरेको होइन, हाम्रो आफ्नै मेन कन्टेन्ट छ, आफ्नै तरिकाले गर्नुपर्छ, आफ्नै तरिकाले गरिराखेको छु, यसमा केही होइन। तर यति चाहिँ अब नै इन्डियाले पनि सिक्नै पर्छ, इन्डियाको जनताले पनि सिक्नै पर्छ। यदि चेन्ज गर्नुपर्छ भने चेन्ज कसरी हुनुपर्छ भनेर नेपाल जस्तो हुनुपर्छ। यो होइन कि सधैँ प्रशंसा नै प्रशंसा नै खालि गरिराख्ने गरिराख्ने, अनि फेरि अलिकति यस्तो अब चुक्यो भने, कतै चुक्यो भने फेरि विरोध गर्न थाले, त्यस्तो चाहिँ गऱ्यो भने फेरि के हुन्छ। त्यही भएर साथीहरू, सधैँ हाम्रो देशमा पनि एउटै सरकार रहिरहन्छ त्यो पनि भन्न सकिँदैन। तर अहिलेको लागि चाहिँ यति चाहिँ उहाँहरूलाई जवाब फर्काउनै पर्छ कि पहिला चेन्ज गर्नको लागि आफैबाट सुरु गर्नुपर्छ अनि बल्ल चेन्ज हुन्छ। हाम्रो देशमा पनि एकैपल्ट चेन्ज भएको होइन, हामीले पनि धेरै प्रयास गरेको हो, धेरै तालमेल देखेको हो, धेरै पीडा भोगेको हो, अनि त्यसपछि बल्ल हाम्रो देश पनि परिवर्तन भएको हो। र अहिले अब इन्डियाको जनताहरूले मेन नेपालको जनताहरूबाट सिक्नुपर्छ कि परिवर्तन गरिसकेपछि कस्तो हुँदो रहेछ भनेर। अहिले अब अरू विषय त छोडिदिनु, एउटा विषय एकदमै चर्चामा छ, त्यो हो शिक्षाको लिएर, जुन यिनीहरू सधैँ नेपालको शिक्षाको बारेमा एकदमै नराम्रो, के भन्नु, गाली नै गरिराखेको थिए यिनीहरू, तर अहिले चाहिँ नेपालको प्रशंसा गरेर नथाक्ने भइसकेछ। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अन्त्यमा भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।